सेतोपाटीमा राजेश घिमिरेले लेख्नुभएको मिनबहादुर खत्री नवीनको संघर्ष र सफलताको कथा, जसले खाटमै पल्टिएर व्यवसाय चलाए, करोडौंको सम्पत्ति कमाए।
सत्य, तथ्य र निष्पक्ष समाचार, सूचना, जानकारी र मनोरञ्जनका लागि चन्द्रविन्दु नेटवर्क। Stay connected.
उनको खुरखुरेबाट करिब 3 किलोमिटर उत्तरतर्फ लागेपछि ग्रुप 3 भन्ने गाउँ पुगिन्छ। नेपाली सेनाको ग्रुप 3 ब्यारेक बसेका कारण यो ठाउँको नामै त्यही रह्यो। वरपर सेनाबाट निवृत्त भएकाको बाक्लै बसोबास छ त्यो क्षेत्रमा। राप्ती नगरपालिका र कालिका नगरपालिकाका पहाडी गाउँ जाने सडकको छेउमा एउटा होलसेल किराना पसल छ, नवीन किराना। 2 तल्लाको 12 कोठे घरको एक छेउमा रहेको यो पसल प्राय व्यस्त देखिन्छ। लकडाउनको समयमा पसल खोल्न समय निर्धारण गरिएका कारण निर्धारित समयमा यहाँका कामदारलाई भ्याइ नभ्याइ हुन्छ। पसलसँगै जोडिएको कोठामा एक अधवैँसे पुरुष घोप्टो परेर पल्टिएका छन्। अस्पतालमा राखिने शैया जस्तै पाङ्रा लगाइएको खाटमा लम्पसार परेको उनको शरीरलाई पेटले टेको दिएको छ। उनको छातीदेखि माथिको भाग भने निकै सक्रिय छ, तर उनी व्हिलचेयरमा बस्न पनि सक्दैनन्। उनको नाम मिनबहादुर खत्री हो, तर उनलाई प्रायले नवीन भनेर चिन्छन्। उनैले चलाइरहेको पसल हो नवीन किराना। 2052-53 सालताका नवीन चितवनका उदयमान भलिबल खेलाडी थिए। गाउँ र जिल्ला स्तरका प्रतियोगितामा उनको प्रस्तुति दमदार मानिन्थ्यो। 6 फिट 2 इन्च उचाइ भएका नवीन भलिबल खेलका उत्कृष्ट सटर थिए। जिल्लामा मात्रै नभएर नवलपरासी, कास्की, बागलुङ लगायत जिल्लामा हुने प्रतिस्पर्धामा पनि उनी सहभागी हुन्थे। प्राय खेलमा पुरस्कार जितेर फर्कन्थे। खेलमा पाउँदै गरेको सफलताले उनलाई राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय खेलाडी बन्ने उत्सुकता जागेको थियो। उनी राष्ट्रिय स्तरको खेल खेल्नका लागि सम्बन्धित व्यक्तिको सम्पर्कमा पनि पुगेका थिए। सबै कुरा ठिकठाक चल्दै थियो। 2053 सालको साउन महिना उनका लागि अभिशाप बनेर आयो। गोठमा भैँसीको स्याहार गर्दै गर्दा उनको ढाडमा समस्या आउन थाल्यो। दुखाइ बढ्दै गएपछि उनी भरतपुर अस्पताल पुगे। डाक्टरले मलम दिएर पठाए। डाक्टरको सल्लाह अनुसार केही दिन मलम लगाएर बसे, तर त्यसले काम गरेन। भदौको 9 गते उनी उभिनै नसक्ने अवस्थामा पुगे। एक वर्षअघि विवाह बन्धनमा बाँधिएकी श्रीमती इबी माया र हजुरबुवा खड्कबहादुरले उनलाई हतार हतार गाडामा राखेर राजमार्गसम्म पुर्याए। त्यहाँ एम्बुलेन्स बोलाएर उनलाई काठमाडौँ स्थित वीर अस्पताल पुर्याइयो। अस्पताल पुग्दा उनको मेरुदण्डको नसा चुडिसकेको थियो। डाक्टरले उनलाई पहिलेको अवस्थामा फर्काउन नसक्ने बताए। 24 घण्टा मात्रै छिटो पुगेको भए ठिक हुने रहेछ उनले भने, तर यताको औषधिले ठिक होला भनेर कुर्दा कुर्दै अवस्था बिग्रिसकेछ। तैपनि चमत्कार भइहाल्छ कि भन्ने आशा बाँकी नै थियो। श्रीमती र हजुरबुवाले उनलाई निको पार्न सक्दो प्रयास गरे। वीर अस्पताल र शिक्षण अस्पतालमा हप्तौँ राखेर मेरो उपचार गराइयो। मेरो उपचारका लागि हजुरबुवाले 19 गट्ठा सम्पत्ति बेच्नुभएछ। श्रीमतीले गरगहना सबै बिक्री गरिछन् उनले भने, तर ती सबै व्यर्थ भए। मेरो अवस्थामा सुधार नआउने निश्चित भएपछि निराश भएर घर फर्क्यौँ। घर फर्कँदा एउटा बुढो घर मात्र ठिङ्ग उभिएको थियो। हजुरबुवाले जोडेको सम्पत्तिको ठुलो हिस्सा गुमेको थियो। श्रीमतीको कान घाँटी बुच्चै भएका थिए। बुबा गङ्गाबहादुरको भने उनी जन्मिएको 4 महिनापछि नै सवारी दुर्घटनामा मृत्यु भएको थियो। 3 वर्षको छँदा आमाले पनि उनलाई छाडेन्। सानै उमेरदेखि हजुरबुवा हजुरआमाको पालनपोषणमा उनी हुर्किएका थिए। 2 बिघा जमिनका धनी हजुरबुवाले खेती किसानी गर्थे, नवीन सघाउँथे। उनले स्थानीय वीरेन्द्रनगर आदर्श माविमा 7 कक्षासम्म पढे। त्यतिखेरै उनले भलिबल खेल्न सिकेका थिए। अग्ला कदका भएकाले शिक्षक साथीभाइले उनलाई भलिबल खेल्न थप हौसला दिन्थे। बिस्तारै उनी गाउँ स्तरका प्रतियोगिता हुँदै जिल्ला स्तरमा पनि खेल्न थाले। त्यतिखेर नवीन खत्रीको खेल देख्ने अधिवक्ता कमलराज पाठक उनलाई त्यतिखेरको राम्रो खेलाडी मान्छन्। हो, उहाँले राम्रो खेल्नुहुन्थ्यो। राम्रो हुँदाहुँदै ऊ राष्ट्रिय लेभलमा पुग्न सक्नु भएन। पाठकले भने मेरो र उहाँको उस्तै उस्तै उचाइ थियो। मैले महेन्द्र पुलिस क्लबबाट राष्ट्रिय खेल नै खेलेँ, उहाँलाई शरीरले धोका दियो। भलिबल खेल्दा खेल्दै सँगै खेल्ने साथीहरूले विदेश जाने योजना बनाएपछि उनले पनि पासपोर्ट बनाएका थिए। मेरो लक्ष्य भलिबलको अन्तर्राष्ट्रिय खेलाडी बन्ने नै थियो, तर यो हुन नसके विदेश गएर पैसा कमाउने सपना थियो उनले सुनाए। त्यही योजना अनुसार हामी 8 जना साथीले पासपोर्ट बनाएका थियौँ, तर मेरो न सफल खेलाडी बन्ने लक्ष्य पुरा भयो न विदेश गएर पैसा कमाउने। शिक्षण अस्पतालको शैयामा रहँदा अन्य 7 जनाले बेल्जियमको भिसा लगाएर बिदा माग्न आएको उनी झलझल्ती सम्झन्छन्। उनीहरूमध्ये केही अहिले पनि उतै बसेर कमाइरहेका छन्। मिनबहादुरको शरीर चल्न छाडेको केही वर्षमा हजुरबुवा बिते। उनी झन् एक्ला भए। जिन्दगीमा अनेकौं हन्डर खाए पनि महत्त्वाकांक्षा राख्न नछाड्ने नवीनलाई त्यही महत्त्वाकांक्षाले आज पुनः सफल बनाउँदैछ। आफूसँगै श्रीमतीको मेहनत र साथले अहिले उनी करोडौं रुपियाँ पर्ने सम्पत्तिका मालिक बनेका छन्। हजुरबुवा बितेपछि उनलाई स्थानीय केही व्यक्तिले जीवनबाट हरेस नखान हौसला दिएका थिए। तिनैमध्येका एक स्थानीय समाजसेवी चण्डिका पौडेलले व्यापार गर्न भनेर उनका लागि 5000 रुपियाँ लगानी गरिदिए। नवीनले त्यो पैसाले एउटा दराज, बाकस र केही मिठाई बिस्कुट किनेर बिक्री गर्न थाले। एक महिनापछि अर्का समाजसेवी पूर्ण आचार्यले उनलाई 16,000 रुपियाँ पर्ने काँटा, तराजु, ढक लगायतका सामान सहयोग गरे। उहाँहरूले सक्यौ भने फिर्ता गर्दा हुन्छ, नसके भइगयो भनेर मलाई खुला हृदयले सहयोग गर्नुभयो। उनले भने त्यही सहयोगको बलमा व्यापारलाई बढाउँदै लगे। उनी पसलमा खाटमा बसेर सामान बिक्री गर्थे। सानो बुबाका छोराहरूले पनि उनलाई सघाउँथे। सुरुवातमा किनेको दराज र बाकस उनले साँचे र राखेका छन्। व्यापार राम्रै हुँदै गयो। श्रीमतीले भैँसी पालेर दुध बिक्री गर्न थालिन्। कमाइको पैसा उनीहरूले अरू क्षेत्रमा पनि लगाए। 2063 सालमा नवीनले किराना पसलमा लगानी 5 लाख पुर्याए। त्यो पसलबाट उनले 2070 सालसम्ममा 70 लाख रुपियाँ कमाए। 2072 सालमा 63 लाख रुपियाँ खर्च गरेर 2 तल्लाको 12 कोठे घर बनाए। छाप्रोमा चलेको पसल अब उनको बडे इमानको घरमा सुरु भयो। हजुरबुवाले जिउनी भनेर राखेको 4 कट्ठा जमिन अहिले उनको नाममा छ। किराना सामानको खुद्रा विक्रेता उनले 2 वर्षदेखि होलसेल व्यवसाय सुरु गरे। अहिले यो घरका कोठा मात्रै होइन, प्यासेज पनि गोदाम बनेका छन्। आफ्नो घरले नपुगेर छिमेकीका 2 घरमा पनि गोदाम बनाएका छन्। उनको पसलबाट अहिले 81वटा किराना पसलेले सामान खरिद गरेर बिक्री गर्छन्। खरिद बिक्री र सहयोग गर्नका लागि केही कर्मचारी राखेका छन्। काका हेमबहादुर खत्री, काकाका छोराहरू हरि र दीपक पनि यो व्यवसायमा खटेका छन्। नवीन किरानाको लगानी अहिले 1 करोड रुपियाँभन्दा माथि पुगेको छ। उनको पसलमा मासिक 30 लाख रुपियाँभन्दा बढीको कारोबार हुन्छ। महिनामा करिब 1 लाख रुपियाँ आम्दानी लिन्छ। नवीन पसल सुरु गर्दाबाट अहिलेसम्म खाटैमा छन्। खाटैमा पल्टिएर पसलका लागि आवश्यक सामानबारे बुझ्छन्। त्यहीँबाट फोन गरेर आवश्यक सामान अर्डर गर्छन्। पसलको हरेक बिल उनी आफै तयार गर्छन्। पैसा बुझ्ने, बुझाउने, जम्मा गर्नेसम्मका सबै काम उनी आफै गर्छन्। मेरो विषयमा धेरै तनाव लिएको, धेरै दुःख पाएका कारण होला श्रीमती बिरामी भइराख्छिन्, तैपनि सकेको सहयोग गर्दै आएकी छिन्। उनी भन्छन्, मेरो दिमाग र उनको हौसलाका कारण फेरि यो अवस्थामा आइपुगेका छौँ। नवीनलाई लाग्छ यत्तिको सहयोगी श्रीमती नभइदिएको भए उनी उहिल्यै डिप्रेसनको शिकार भइसक्थे। अहिले उनको बैङ्कमा 25 लाख रुपियाँ ऋण छ, 50 लाख रुपियाँको सामान उधारो गएको छ, तैपनि यसले उनको उत्साहमा कमी आएको छैन। त्यो अवस्थाको परिवार यो अवस्थामा आइपुगेको छ। ऋण उधारो भन्ने कुरा त भइहाल्छ। उनी भन्छन्, जतिन्जेल बाँचिन्छ खुसी भएर बाँच्ने हो। इलाम गर्ने मान्छे कहिल्यै दुखी हुनु पर्दैन। गाउँघरतिर केही सामाजिक काम हुन लाग्दा उनी सहयोग गर्न अग्रसर हुन्छन्। अपाङ्गता भएकाहरूलाई सहयोग गरौँ गरौँ लाग्छ। उनलाई कोठाबाट बाहिर निस्किन 4 जना सहयोगीको आवश्यकता पर्छ। उठ्न नसक्ने, दिसा पिसाब त्यहीँ गर्ने भएकोले उनलाई खाटैसहित बाहिर ल्याउनुपर्छ। बेला बेलामा पसलको अगाडि खाटमा पल्टिएर निगरानी गर्छन् उनी। नवीन काम मात्रै होइन, घुमघाम पनि गर्छन्। घुम्न जाँदा पनि खाटैमा जान्छन्। बेला बेलामा ट्र्याक्टरमा खाट राखेर उनी नारायणगढ, सौरा लगायतका ठाउँ पुग्ने गरेका छन्। वरपर कतै भलिबल प्रतियोगिता भएको थाहा पाए भने पनि उनी खाटै बोकेर पुग्छन्। उनलाई आफूलाई मन परेको यो खेल हेर्दा असाध्यै रमाइलो लाग्छ। तर भलिबल खेल र खेलाडीलाई राज्यले प्रोत्साहन गर्न नसकेकोमा भने उनलाई खिन्न लाग्छ। स्वास्थ्य जाँचका लागि अस्पताल जाँदा भने उनी एम्बुलेन्स बोलाउँछन्। विवाह गरेको केही महिनामै मिनबहादुर अशक्त बनेकाले खत्री दम्पतिका सन्तान छैन। उनीहरूलाई अब धेरै वर्ष दुःख गर्न मन पनि छैन। नवीनको योजना 1 करोड रुपियाँ बैङ्क ब्यालेन्स बनाउने र आफूलाई हिँडडुल गर्न उपयुक्त हुने 1 करोड रुपियाँ बराबरको गाडी किनेर चढ्ने इच्छा छ। आँखा, कान, दिमागले काम गर्दासम्म यसै बस्न मन लाग्दो रहेनछ। उनी भन्छन्, अबको आकाङ्क्षा भनेको यिनै कुरा हुन्। हेरौँ कतिको सफल भइन्छ। अहिले हामीले प्रस्तुत गर्यौँ सेतोपाटीमा राजेश घिमिरेले लेख्नुभएको मिनबहादुर खत्री नवीनको सङ्घर्ष र सफलताको कथा, जसले खाटमै पल्टिएर व्यवसाय चलाए, करोडौँको सम्पत्ति कमाए।
सत्य, तथ्य र निष्पक्ष समाचार, सूचना, जानकारी र मनोरञ्जनका लागि चन्द्रविन्दु Network. Stay connected.